पुगियो। माल रोड नै लेखेको देखेँ क्या। अब यहाँदेखि चाहिँ बैजनाथ गाडी ब्याक गरिरहेको छ कि, नघुमेर गाडी ब्याक गर्दै हिँड्नुपर्छ। त्यसै भनिएको होइन रहेछ क्या, क्विन्स अफ हिल्स भनेर क्या। अघिकै ठाउँमा पुगेँ म चाहिँ, त्यो चर्च हुँदै हिँड्ने बाटो, चर्चकै बाटो। अब यहाँदेखि मल रोड हुँदै निस्किन्छु म चाहिँ। अबको प्लान भनेको त मल रोड, माल रोड पनि भन्छ। म एकछिन यो पार्कतिर गएर एकछिन हेर्छु म, त्योभन्दा पछि चाहिँ मल रोडतिर घुमेर फर्किन्छु म। यहाँदेखिको भ्यू चाहिँ दामी रहेछ। अब यहाँदेखि चाहिँ म मल रोडको लागि अलिक सर्टकट बाटो रहेछ यो चाहिँ। यहाँदेखि निस्केँ, अघिको बाटो उतापट्टि छ, अघिको बाटो चाहिँ त्यो बाटो अलिक लामो पऱ्यो, त्यही भएर अलिक सर्टकट बाटो निस्केँ यहाँदेखि माल रोड। धेरै जसोले माल रोड पनि भन्ने हुनाले माल रोड। यो पुरा मल रोड एरिया पऱ्यो यो चाहिँ। एकछिन यता घुमेर त्योभन्दा पछि कता जाने, तारा देवी मन्दिर पनि छ एउटा, त्यहाँ जान्छु या त यहाँदेखि निस्किन्छु सिधै, दुईवटा मध्ये एउटा। MALL मल रोड हुन्छ होइन, मल हुन्छ, तर यहाँ चाहिँ लेखेको पनि माल रोड नै लेखेको देखेँ क्या, त्यही भएर माल रोड नै रहेछ। अब मैले पनि माल रोड नै भन्ने हो। यहाँदेखि पनि अघि आउँथ्यो आउनु चाहिँ, तर म अलि लामो आएँ, म चाहिँ थाहा नभएर अलि लामो आएँ। लास्ट दामी दामी घरहरू छ क्या, पुरानो घरहरू, तर दामी दामी। अब म चाहिँ पुरानो बस स्ट्यान्ड गएर अनि त्यहाँदेखि नयाँ बस स्ट्यान्डको गाडी लिएर अनि यहाँदेखि चाहिँ निस्किहाल्छु म चाहिँ। यो ओह्रालो र यो खाल्डोले गर्दा धन्नै मेरो खुट्टा गएको थियो अहिले, धन्नै बच्यो के। फेरि सिँढी आयो, फेरि सिँढी चढ्नु पर्ने भयो। यो सिँढीले मेरो चाहिँ पिछा नछोड्ने भयो जस्तो छ। तर यो घरहरू चाहिँ यस्तो दामी दामी लाग्यो मलाई है, यो पुरानो पुरानो टाइपको घरहरू, एकदमै पुरानो घरहरू यस्तो मस्त है, यस्तो दामी कि। यो घरहरू देखिरहेछ, योभन्दा पनि तल जानुपर्ने छ अझै। यो त सानो बजार आयो के, यो चाहिँ भृकुटी मण्डप गएको जस्तो लाग्यो अहिले त। यो चाहिँ सिमलाको भृकुटी मण्डप है, पाल बजार।
ल बल्ल बस स्ट्यान्ड पुग्यो। कति लाग्यो अहिले चाहिँ? अहिले त म जति खुसी कोही छैन होला हो। कहाँदेखि कहाँ पुगेँ म? यहाँ लगभग लगभग 45 मिनट भइसक्यो, गाडी भेटेको छैन। अनि यसो ट्याक्सीवालालाई सोधेको, ट्याक्सीवालाले के भन्छ है, आउन जान रे 1200 रुपियाँ भन्छ होला। यहाँदेखि 12 किलोमिटर मात्र छ, 12 किलोमिटरको 1200 रुपियाँ, गाह्रो छ। लगभग 45-50 मिनटपछि बल्ल एउटा गाडी भेट्यो तारादेवीको लागि। गाडीमा बसेको छु, टाइम कति लगाउँछ थाहा छैन। देखाउनु चाहिँ म्यापमा 12 किलोमिटर देखाइरहेको छ। हेरौँ, ट्याक्सीवालाले यार 1200। यहाँसम्म पुग्नुको लागि गाडीलाई लास्ट आपद आयो, लास्टै उकालो, एकदमै ठाडो, अनि ठाउँ ठाउँमा ब्याक गर्दै घुमाउनु पर्ने। तारा देवी मन्दिर चाहिँ पुग्यो, माथि अलि माथि छ, हिँड्नु पर्ने छ थोडा। उतापट्टि एउटा पसलमा चाहिँ ब्याग राखेँ मैले, त्यहाँ राखेर चाहिँ जय माता मन्दिर पुगेर दर्शन गरेर फर्किने हो। अनि यहाँदेखि गाडी चाहिँ 1 बजे फर्किने रे यो गाडी चाहिँ। मन्दिर पुगियो, अलि माथि छ मन्दिर अझै। जुत्ता राखेर अब चाहिँ माथिपट्टि मेन मन्दिरको दर्शनको लागि हिँडेको छु म चाहिँ। जय माता दी। भित्र फोटो खिच्न पाइँदो रहेछ, यहाँदेखि फोटो खिच्ने हो। म चाहिँ दर्शन गरेर आएँ। यहाँदेखि चाहिँ म दर्शन गरेर आइसकेँ तारा देवी मन्दिर। यो चाहिँ तारा देवी मन्दिर त्यो बाटो परको त्यो बाटो हुँदै आयो, यस्तो घुम्दै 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 आयो। मन्दिरको पुरा पछाडिदेखिको पुरा भ्यू देखाउँछु है म। यो चाहिँ पुरा मन्दिर लास्टै दामी बना रहेछ बनेको। अब दर्शन पनि सक्यो, अब चाहिँ गइहाल्ने हो सिधा। म चाहिँ गाडी चाहिँ पाउने ढिलो नै हो, 1 बजी जाने हो रे गाडी। यहाँ चाहिँ भर्खरै टाइम 12:30 त भइसक्यो, 12:30 भइसकेको छ। अब आधा घन्टा बाँकी छ गाडी जानको लागि। आधा घन्टा चाहिँ तलपट्टि त्यहाँ दोकानमा सामान राखेको छु मैले, त्यहाँ पुगुन्जेलसम्म। अनि सबै त्यहाँ एकछिन बसेर ठिकै टाइम हुन्छ, दर्शन गरेर अनि यहाँको भण्डारामा खाना खाएर बस रहेछ, बस त्यहाँ 10 मिनटमा हिँड्ने हो। 1 बजी ठ्याक्कै यहाँदेखि हिँड्ने भनिरहेको थियो बस चाहिँ। अब यहाँदेखि निस्किने हो, पहिला मेन बजारमा निस्किन्छु। मेन बजार मतलब बस स्ट्यान्डसम्म, बस स्ट्यान्डदेखि अनि त्यसपछिको यात्रा नयाँ तरिकाले हुनेछ। ब्याग राख। एक्ज्याक्ट 1 बजी चाहिँ यहाँदेखि गाडी हिँड्यो। अब आधा घन्टा सायद लाग्छ त्यहाँसम्म पुग्नको लागि। काङ्ग्राको लागि निस्किन्छु होला। पुरा छेउछेउबाट हिँडिरहेको गाडी। त्यसै भनिएको होइन के सिमलालाई चाहिँ क्विन्स अफ हिल्स भनेर, पहाडहरूकी रानी।
गाडी ब्याक गरिरहेको छ कि नघुमेर गाडी ब्याक गर्दै हिँड्नुपर्छ ठाउँ ठाउँमा, त्यस्तो बाटो छ। म चाहिँ यहाँ गाडीबाट यहाँ आइसकेँ, बस पार्कमा आइसकेँ म, नयाँ बस पार्क। अब यहाँदेखि चाहिँ बैजनाथ